साथीहरू स्वागत छ नयाँ दिनको भ्लगमा। आज चाहिँ हामी सानो सानो नानीहरूलाई लिएर फन पार्कतिर घुम्न आएको छु। अनि अब म चाहिँ ठुलो मान्छे परिहालेँ, यिनीहरूलाई पुरा दोहोऱ्याएर हिँड्नुपर्छ। अनि आज अलिकति फुर्सद पनि भयो, गर्मी गर्मी लागिरहेको बेला फन पार्कमा यसो रमाइलो गरिदिउँ त भनेर आएको छौँ। र नानीहरू चाहिँ को हो भन्दाखेरि एउटा नानी चाहिँ यो हो,
एउटा नानी म हो, जेनजी नानी।
जेनजी नानी हो, अर्को नानी यता छ। ल जाउँ, अब टिकट काट्छौँ हामी।
तपाईँ पनि तिनवटा दिनमा है, तिनवटामा आएछु।
कति रहेछ टिकटको? 60 रुपियाँ रहेछ। यो चाहिँ गेट हो, यतापट्टि छिरेर जान्छौँ हामी चाहिँ।
तिनवटा छ। हजुर।
हामी चाहिँ तिनजनाको भइसकेको छ।
ए हे आइए, म धेरै पछि हो, मलाई खासै पहिला
कति वर्षपछि आयो त? त्यो मास्क त खोल्न हो अब त।
दुईचोटि होइन, दुईचोटि आएको थिएँ। खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
एकचोटि त हामी हो कि क्या हो?
म त तपाईँसँग त आएको छैन। लास्ट टाइम चाहिँ ध्याने फोपोसँग आएको थिएँ, ध्याने फोपोसँग आएको थिएँ।
ए
अनि धेरै चिज खेलेर गइयो त्यो बेला।
ल, यहाँ चाहिँ खतरा हात्तीको मुखबाट चाहिँ पानी झरिरहेको छ। यतापट्टि चाहिँ यो जलकुम्भी हो, जलकुम्भी पनि रहेछ यहाँनिर चाहिँ। आजभोलि चाहिँ धेरै डेकोरेसन बनाएर रहेछ यहाँनिर।
नबस, आइज आइज छिटो,
गेट फुल पनि रहेछ, धेरैवटा गेटै गेट रहेछ यहाँ चाहिँ।
भरे गीत लिइरहेको छ।
फुलहरूको डेकोरेसन चाहिँ राम्रो छ, गजबको छ। यहाँ पनि यस्तो राम्रो फुल छ, थरी थरीको फुलहरू छ।
त्यस्तो नभन्, बस बरु म तेरो यहाँ एउटा राम्रो
यतापट्टि आइसक्रिमको स्टल छ। गर्मी गर्मी भइरहेछ, आइसक्रिम खान मन लागिरहेछ तर पैसा छैन।
आउँदैन, आउनु न छिटो, छिटो आउनु न। हाम्रो यहाँ के के भइसक्यो, चुप लाग, नबोलै त।
के भयो? के भयो? के भयो?
तिमीहरू यहाँ जे भए पनि भयो
यो के हो? यहाँ चाहिँ बन्दुक लिएर बसेको मान्छे पनि रहेछ।
है पारु।
फुलहरू धेरै भए रहेछ अहिले त यार।
तर एकचोटि म आउँदा नि होइन, सबै यो उस नयाँ बनाउने जस्तो त्यो गरिरहेको थियो कि, अहिले त फेरि निकै राम्रो भएछ त।
अहिले फुलहरू चाहिँ राम्रो बनाएछ हौ नि।
त्यही त, यो फुलहरू पनि उक्काएको जस्तो थियो सबै।
पहिले त यो उजाड उजाड थियो नि त,
उजाड गरेको थियो कि एकचोटि।
अहिले चाहिँ मलाई यो फुल चाहिँ मन पर्यो। अरू भनेको चाहिँ त्यस्तो त्यस्तै नै होला, खासै केही चेन्ज छैन होला।
मलाई त यहाँ के के मन परिसक्यो भन्नु भएको छैन भन्नुहोस् न,
भए चाहिँ के भन्न त, यिनीहरू हाँस्दैछ, के काम बिगारिसक्यो दुईजना पसेर।
त बिगारेको होइन
भन्दैन त, म एडिट गरेर राख्दिनँ त्यो चाहिँ।
त्यस्तो। म अघि नै बोलिसकेको छ,
ए त्यसो भए त आइसक्यो होला उमा।
आइसक्यो। तर हामीले मुख्य कुरो खुलाएकै छैन।
मैले के कुरा हो र त्यस्तो। यता बर्गर पिज्जा नि पाउँदो रहेछ, खाने पैसा छैन। चिकन मोमो 170 अरे।
यो एउटा गेम खेलाइदिनु न, म यो एउटा डल तपाईँलाई पारिदिन्छु।
ल टिकटको कति रुपियाँ हो सोध्नु?
के पो गर्नुपर्छ?
टिकटको कति हो? ल के खेल्छस् आइज? 50 अरे, 50।
ए यो
एउटा बोतलमा लाउनु पर्ने हो,
त्यो बोतलमा छिराउनुपर्छ।
बोतलमा छिर्यो भने के आउँछ? कुन डल आउँछ?
पाँचवटा हुन्छ, एउटा छिराउनु भयो भने क्युब, दुईवटामा सानो डल, तिनवटामा यो वाला, चारवटामा यो वाला, पाँचवटा त्यो खेलेर साइकल।
कुन लान्छस् भन्?
उठो ठुलो डल लान्छु म।
5वटा छिराउनु पर्यो होइन?
हानिदिउँ पाँचवटाको 50 रुपियाँ हानिदिउँ साँच्ची कि बिचमा?
पैसा दिएन पहिले। तेरो र मेरो नि बाजी हुनु पऱ्यो नि त। छिराइनस् भने तैँले पैसा तिर होइन, छिराइस् भने म पैसा तिर्छु।
ए हो, ल म हल्का सिस हेर्छु ल।
ल 1 2 3 ल।
कुन डल लाने अरे बारे?
एउटा छिरा भने चाहिँ के रे? ए क्युब पो, यसलाई त्यही भए पनि ठिकै हुन्छ। फर्स्ट एटेम्प असफल, छिरेको पनि कहाँ नछिर्दो रहेछ यार। 20 रुपियाँ मात्रै हान्छु ल। या
काम छैन तेरो, एउटा त छिराउनु पर्छ। टर्न आउँदैछ।
नछिर्दो रहेछ कि, एउटा हान्छु ल लास्ट।
नहान्नु, तेरो सक्यो सक्यो, म लास्टमा दिनु पर्ने। छ्या।
हेर यसले बन्दै बिगारिसक्यो। खै लास्ट एउटा हान्छु ल, हान।
ल।
देखिस
झन्डैले होइन त।
ठ्याक्क यो त रिटर्न पाउँछ होला नि फेरि।
ए
छिरो
छिर्यो
कतिवटा छिरो देख्दिनँ त हौ। खै ल्याउनु ढङ्ग ढङ्ग चाहिन्छ के छिराउने।
उचितिर। म त छिराइहाल्छु नि जस्तो लाग्दो रहेछ नि हान्ने बेला चाहिँ। ल लास्ट एउटा त लानुपर्छ यार। ए तैँसँग छ त पैसा दे।
150 हो
150 खोलै खोला गइहाल्यो नि। गिलास लडाउने चाहिँ के हो?
त्यो, ऊ त्यो म्याउ म्याउ पाउने।
यो गिलास लडाउनु पर्ने हो?
यो पुरै लडाए चाहिँ यो सबै लडाउनु पर्ने हो।
ए
कति हो? हान्ने जिउ दादा 50।
कति अरे? के गर्नुपर्ने अरे? के गर्नुपर्ने अरे?
त्यो सबै लडाउनु पर्ने हो।
पैसा छैन पैसा।
यो फेरि यार त्यो त पायो होइन,
पाउँदैन।
यहाँले
कति तिनटाको 50 हो?
दुईटाको।
मैले चाहिँ भन्दिनँ, अरूमा सोध्दिनँ, म गली छ
अब त कसरी लड्छ दुईटो?
म चाहिँ लडाइदिन्छु कि।
लु पैसा 100 रुपियाँ।
हानु दादा हानु।
ल दाइले हान्नु।
हान तर अनलाइन हुन्छ कि नै? हुन्छ। पैसा कति छ हेर पहिले। पर होस् न, हान लड्दैन।
ल खोलेर
दुईटाले 200 रुपियाँ चिलिम फर्किहाल्यो होइन, केही भएन हुन चाहिँ।
नछुवायो।
ए एकचोटि त लडायो,
मैले हान्नु पाएको हो भने त मलाई स्वाद पर्छ।
मेरो हात त्यस्तो बाङ्गो छैन कि के भएको आज?
बाङ्गो भएको केही पनि होइन।
सिधा भए त लडिहाल्छ नि होइन।
केही नगरौँ, फनफनी उतो घुमु निस्क्यौँ।
बुद्धि त लाएर बनाएको हो नि तिनीहरूले गेम चाहिँ। यतातिर चाहिँ बच्चाहरूको खेल्ने ठाउँ रहेछ। आफ्नो त बच्चा नि छैन, अब बच्चा भएपछि म यता पक्कै खेलाउन ल्याउने छु।
ल यसो गर घोडा, ओइ घोडा
यता चाहिँ बच्चाहरूको खेल्ने ठाउँ छ।
मलाई पो रिङ्गटा लाग्छ अहिले नि।
दामी।
हरर यहाँ चाहिँ भूत घर पनि रहेछ। यतापट्टि चाहिँ फिल्म देखाउने ठाउँ होला, उता रहेछ भूत घर चाहिँ। यो खालको गेट चाहिँ प्रशस्तै देखेँ,
त डराउँछ छैन रोटेटिङ खेल्नु?
शीतलता पनि दिँदो रहेछ यसले चाहिँ। यता उपट्टि जाँदैछौँ। यो किड जोनमा बच्चाहरू खेल्ने ठाउँ यो चाहिँ। जताततै पकेटमारदेखि सावधान मात्रै लेखाएको छ। यहाँ चाहिँ धेरै पकेटमार पाउँछ जस्तो छ। हामी चाहिँ यो भित्र पसिसकेको छौँ।
गेम खेल्नु मजा आउँछ नि।
यो चाहिँ सबै रोटेटिङ खेल्ने एरिया रहेछ।
यो त झन् केही जस्तो पनि लाग्दैन यो त, बरु यो अलिक यो
ए कोलम्बस अरे यसको चाहिँ, कोलम्बस अरे कोलम्बस। टिकट कता काट्ने हो? टिकट पऱ्यो अरे टिकट। कान्छी यो खेल्ने हो?
के अरे अनि क्युआरै चल्दैन भने होइन।
टिकट काउन्टर चाहिँ यता रहेछ। टिकट काट्नेहरूको लाइन थुप्रै छ।
के खेल्छस्?
गाडीवाला।
ब्याग कसरी आउँछ?
यहाँ चाहिँ ल म यहाँ चाहिँ अड्क्यो सबै बहिनीहरू मात्रै छन् त।
यस्तो बेलामा खेल्न मजा आउँछ।
अब चाहिँ हामी जाँदैछौँ। यहाँ अर्को गेम चलिरहेछ अहिले चाहिँ।
ए हाम्रो त अहिले त्यस्तोमा मात्रै पाला आउने।
मेलले छुइहाल्यो त नि।
अनि होइन, म त अलिकति ल्याउनुहुन्छ होला भनेर।
लिन्छ
उसलाई चाहिँ मजा लागेको छ, पैसा लिन जाउँ भन्दैछ।
मसँग खेल्नु
यो भित्र चाहिँ क्युआर नै नचल्ने रहेछ।
अब बाहिर फेरि अर्को टिकट लाग्छ।
लाग्दैन, पैसा लिनु गएको भनौँ न, म मिलाउँछु कि कुरा।
जाउँ के के छ। सो फन पार्क आउँदै हुनुहुन्छ भने चाहिँ पैसा बोकेर आउनु होला। हामीसँग त यति मात्रै बाँकी रह्यो, पैसा नभएर यहाँ केही गर्नै पाइएन, खेल्न नि पाइएन। त्यही भएर
फोटो खिच्ने बस्ने, फोटो खिच्ने बस्ने।
धेरै पैसा बोकेर आउनु होला, क्यास पैसा क्युआरमा नहुने रहेछ।
ए कफीहरू छ बाहिर, कफी छ।
केही नखाने, मलाई त टिकट किन्दैन।
यस ल यो चाहिँ रेड बुललाई स्पोन्सर, रेड बुलले स्पोन्सर गरेको एडभर्टाइज चाहिँ हो। रेड बुल दिएको छ।
के खानुहुन्छ?
यता मेरो म्याग्दी त खेल्नुकै लागि नखाने भनेको नि त।
अहिले खान्छु नि है। किनकि
यता कोलम्बस खेल्दैछन्, यता चिसो खाँदैछन्, यहाँ चाहिँ मुटु फुट्ने गरी कराइरहेछन्। ल हामीलाई चाहिँ यता दिदीले चाहिँ क्युआरमा पैसा दिनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
फोन बोक्दैन हौ बाउले।
अब हामी चाहिँ गेम खेल्न जाँदैछौँ।
किन मेरो फोनै उठाउँदैन मैले।
त्यो चाहिँ पुरा तनावमा बात मारिरहेछ, कसको फोन आएर हो, यसलाई निकै टेन्सन छ आज भोलि। फाइनल्ली अब चाहिँ हाम्रो पाला आइसकेको छ। त्यो माइक मजाले बोक है, मेरोको चाहिँ करेन्ट नै गयो, अब म फेरि खेल्छु भनेर यता खेल्दैछन् केटाहरू चाहिँ।
Hello hello, test test test, check check. आछ साउन्ड, आछ आछ साउन्ड, चेक चेक। फोन दिनु पर्थेछ, एकचोटि फोन दिनु। ओ दाइ
मोबाइल बाहिर राखिदिनु त। यता क्याच गर्ने ल।
स्टार्ट भयो होइन त्यसको।
ल पुरै ठाडो भइसक्यो, के हो यस्तो?
वाउ नाइस। दामी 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 दामी। ए पिसाब चुयो। नाइस, मजा आयो। भाइ के भयो?
हेलो, मस्त रमाइलो गरिरहेछ केटाले।
पनि खासै डराएन भन्छ, तर भाइ डराइरहेको थियो, मलाई थाहा
ल सातो गयो एकछिन गाइजहरूको,
डराइरहेको थियो होइन तिमी?
रातो पिरो भइदियो,
को रातो पिरो भएछ फेरि पछाडितिर? त्यस्तो रातो पिरो त नहुनु पर्ने हो। मलाई चाहिँ जस ठिकै ठिकै मात्रै लाग्छ,
मुटु ठिक ठाउँमा छ,
मजा आइरहेको थियो।
शब्द आइरहेको थिएन त अघि त, मैले हल्लो कि हल्लो भनेको,
मजा। पहिलोचोटि खेल्नेहरूलाई मजा।
मजा भयो। ल गरिब छु त्यसैले म चाहिँ पल्लो कोलम्बस खेल्ने, ऊ चाहिँ 360 खेल्यो।
कोलम्बस
अब फेरि खेल्ने कि नखेल्ने हो?
अब पछि
फर्स्ट टाइम हो, सेकेन्ड टाइम हो।
फर्स्ट टाइम सेकेन्ड टाइम हो,
कस्तो भयो तपाईँलाई सेकेन्ड टाइममा?
एकदम रमाइलो।
ल अब म चाहिँ कोलम्बसमा जान्छु।
ल म चाहिँ आफ्नो औकातमा आइसकेको छु, म चाहिँ आफ्नो औकातमा आइसकेको छु।
ल अब म चाहिँ उतापट्टि कोलम्बस खेल्न जाँदैछु। त्यो खालको पुरै खाली छ है। अनि अब म चाहिँ यहाँनिर बस्छु अहिले।
यो कोलम्बस हेरौँलाई
म चाहिँ अरू खेलेको देखेरै पुरा वाक वाक लागिसक्यो। उता तामाङ बहिनीहरू चाहिँ यहाँ पनि खेल्ने हो क्या हो?
तपाईँहरू पनि खेल्ने हो? जानु जानु, त्यहाँ हाम्रो दाइ एक्लै भयो। हजुर
फेरि खेल्ने हो?
ल ल, तपाईँलाई साथी मैले पठाइदिएको छु है,
ल आउनु। ल ल ल कति। ल फेरि हाम्रो भेट भइसकेको छ। अघि 360 हान्ने चाहिँ उहाँहरू हो, अनि यता भाइ छ।
म खिचिदिन्छु बाहिरबाट।
यो त यहाँ आफैले खिच्दा पनि हुन्छ होला।
ए अँ, आफैले खिच्दा पनि हुन्छ त। अनि
बहिनीहरूको कोरीबाटी कार्यक्रम चल्दैछ यहाँ।
टिकट यहाँ राख्दो रहेछ कि बट्टामा एउटा लिएर आउँ कि क्या हो?
अब क्यामेराले सुन्नु, मैले सुन्दिनँ। ल अब चाहिँ हाम्रो चाहिँ स्टार्ट हुने बेला भइसकेको छ। यहाँ हेर्नु ल, समात्नु न, केही हुन्न, न समात्नु, नछोड्नु है। ए
दादाले इन्जोय गर्दै हुनुहुन्छ है यहाँ चाहिँ।
खै दिनु, म समात्छु तपाईँको। चेच्याउनु न।
अलिक हल्ला चाहियो, हल्ला चाहियो, हल्ला हल्ला चाहियो, हल्ला हल्ला हल्ला।
चाहिँ फाइनल्ली हामी चाहिँ कहाँ जाँदैछौँ भने
360 ओहे झन्डै लडेको है।
फाइनल्ली यो रोड टेपिङमा जाँदैछौँ। सकेका छौँ। यतापट्टि रोड छ, यतापट्टि यो छ, ऊ त्यहाँ
पारुलले हामीलाई फनफनी खोजिरहेछ है, कहाँ जाँदो रहेछ गाडी है त।
यता प्रेमलीला चल्दैछ बगैँचामै। माथिबाटको भ्यू हो। अहिलेसम्म चाहिँ हामीले तलबाटको भ्यू देखाइरहेको थियौँ। यो त के हो? यताको भ्यू कडा आउँदो रहेछ फेरि। यता यो सिंहदरबारको रोड हो यो चाहिँ। ल फाइनल्ली अब चाहिँ सुरु भइसकेको छ।
छैन छैन,
यातायात कडै देखियो यहाँबाट चाहिँ। म चाहिँ हल्का जुम गर्छु। ए ल यहाँ चाहिँ हेर्दा हेर्दै जाम परिसक्यो। ल फाइनल्ली अब चाहिँ सुरु भइसकेको छ हाम्रो।
मिठो मजा आयो, मिठो मजा आयो।
तर उल्टो घुमायो नि हामीलाई, उल्टो घुमायो नि।
होइन, हल्का रातो पिरो भइदिनु न, हल्का रातो पिरो
ओ चिसो भयो, सक्यो क्या नि।
छैन,
ल हामी चाहिँ खेलिसक्यौँ। अब चाहिँ हामी लास्ट के खेल्ने त?
केही नखेल्नु ल। इरिटेट भइसक्यो, इरिटेट।
मलाई चाहिँ वाक वाकी लाग्ला जस्तो भइसक्यो। ए ल आजको हाम्रो भ्लग चाहिँ यति भयो।
डस्टबिन
रमाइलो गर्ने कोसिस गऱ्यौँ, रमाइलो पनि भयो, तर घुमेकोले वाक वाक लाग्दैछ मलाई चाहिँ। आजको दिन कस्तो रह्यो त?
दामी भयो, दामी भयो।
फेरि आउने कि नआउने?
म खासै आउँदिनँ,
म पनि धेरै पछि पसेको, तर रहर पुग्ने गरी खेलियो। अब आजको भ्लग पनि यति नै भयो। फन पार्क पनि अब अलिक समयलाई यति नै हुन्छ भन्दै अर्को भ्लगमा भेटौँला है।
अलिक समय होइन, छोरछोरी नभई नआउने।
तपाईँहरूको दिन समय शुभ रहोस्। फेरि अर्को भ्लगमा भेटौँला। Love you all, नमस्ते।
Bye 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 bye.